निस्किने गर्छ यो सर्प।
मैले भनेको डर हुँदैन थियो नि त, म त गोमन पो होला भन्दै थिएँ यो त बाबा।
त्यही भएर सर्प चिन्न जरुरी छ है।
पुरै अट्याक हान्छ नि
हो रहेछ।
पुरै अट्याक हान्छ।
धामन हो अरे। म त गोमन
दादाले बुझी पक्रेर ल्याउनु भयो दादाले।
के सर्प रहेछ नानी यो? यो धामन।
हेर त ऊ बुझी बुझी।
चोट पनि लागेको रहेछ नि, के हो काँचुली फेर्न आँटेको रहेछ।
बुझी।
ल साथीहरू सबैजनालाई नमस्कार होइन, सबैजनालाई नमस्कार। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 3 नम्बरमा छौँ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा हेर्दाखेरि गोमन जस्तो देखिन्छ, तर गोमन र धामनमा चाहिँ यो भिन्नता हुन्छ कि यसको धामनको टाउको सानो हुन्छ, जिउ ठुलो हुन्छ र पुच्छर अलिकति लामो चुच्चो टाइपको हुन्छ। गोमन सर्प चाहिँ यति लामो हुँदैन। र अर्को कुरो चाहिँ गोमन सर्पको टाउको फुल्लिन्छ होइन। यो पनि रिसाउँदा चाहिँ माथि माथि उठ्ने, टाउको चाहिँ फुल्लिँदैन तर माथि माथि उठ्छ, मान्छेलाई चाहिँ डर चाहिँ देखाउँछ यसले। अहिले गर्मीको सिजन छ र जताततै अहिले बर्खाको सिजन पनि छ। यिनीहरू बस्ने दुलोतिर चाहिँ सर्प बस्ने दुलोतिर पानीहरू छताछुल्ल भरिएको कारणले गर्दाखेरि यो अलिक सर्प तपाईँ हामीले चिन्न जरुरी छ। यदि हामीले सर्प चाहिँ चिनिएन भने यो धामन सर्प हो र अर्को ढोडे सर्प पनि हुन्छ, विष नलाग्ने। त्यही धामन ढोडे सर्पले टोक्दा पनि मान्छेहरूको लाखौँ रुपियाँ खर्च भइरहेको हुन्छ। किनभने यो सर्प अविषालु भनेर सबैले चिन्नुभयो भने यो सर्पले टोक्दा पनि तपाईँ हामी हस्पिटल जानु पर्दैन होइन। अब अविषालु भनेर थाहा भएन भने चाहिँ यही सर्पले टोक्दा पनि हामी आत्तिएर हस्पिटलसम्म पुग्छौँ र विषालु सर्पले टोक्दाखेरि चाहिँ आधी घन्टा 45 मिनटसम्म चाहिँ हामी हस्पिटल पुग्नुपर्छ र टाइममा उपचार केन्द्र पुगिएन भने चाहिँ कि आइसियु कि भेन्टिलेटर हो। विषालु सर्पले टोक्दाखेरि 8-10 लाख सकिँदा पनि मान्छेको ज्यान बच्छ भन्ने फिक्स हुँदैन। अहिले धेरै तपाईँ हामीले समाचार सुन्न सक्छौँ सर्पले टोकेर मान्छेहरू मरेको। यही धामन सर्पले टोक्दा पनि मान्छेहरू थाहा नभएर कतिपय आत्तिएर उहाँहरूले चाहिँ आफ्नो ज्यान गुमाएको होइन, उहाँहरू चाहिँ बेहोस भएको, हस्पिटलसम्म गएर 35-30 हजार रुपियाँ खर्च भएको हामीले पाएको छौँ। हस् त, धन्यवाद, thank you.